यहाँ व्यक्ति जुन हजुरले हेर्नुहुँदैछ नि, उहाँलाई धेरैजना व्यक्तिले त चिन्नु पनि हुन्छ होला र उहाँ एकदम चिन्नुहुन्छ होला होइन।
चिन्ने जतिले कमेन्ट गर्नु।
उहाँ नेपालबाट हुनुहुन्छ, ख्याम देवन भनेर उहाँको युट्युब च्यानलमा हेर्नु होला, झन्डै 7 लाख फलोवर सब्सक्राइबर जति उहाँको झन्डै पुग्नु आँटेको छ। उहाँ एकदमै भनौँ कि प्रचलित हुनुहुन्छ।
7 लाख पुग्न मात्रै 3000 बाँकी
7 लाख सब्सक्राइबर पुग्नु मात्र 3000 मात्र बाँकी छ अरे।
भने 1 मिलियन पुग्न 3 लाख बाँकी अरे यो तिनै तिन।
यता फेरि 1 मिलियन पुग्नुको लागि 3 लाख, तिनै तिन बाँकी रहेछ। अवश्य पनि पुग्छ, किनभने उहाँले एकदम राम्रो राम्रो कामहरू गरिरहनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ होला। र यो दृश्य हेर्नुहोस् न, यो लाइरोचिङदेखि अलिकति मासतिर आएर यहाँनिर ठ्याक्कै यहाँ भ्यू पोइन्ट रहेछ र यहाँ हेर्नुहोस् यति राम्रो नजारा, त्यो तल खोला जुन देखिरहेको छ, पारिपट्टि हेर्नुहोस् गाउँ चर्चहरू होइन, यति राम्रो दृश्य छ र त्यसले गर्दा हजुरहरूलाई पनि देखाउने प्रयास गरेँ है। त्यसको लागि यहाँनिर ख्याम सरसँग पनि हामी केही कुरा गर्नेछौँ। सर, हजुरलाई सर्वप्रथम त भारतमा मणिपुरमा स्वागत छ।
धन्यवाद।
हजुर, कति दिन भयो नि सर आज भारत प्रवेश गर्नुभएको?
भारत प्रवेश गरेको त 15-20 दिनै भइसक्यो।
हजुर
मणिपुर आएको चाहिँ लगभग एक हप्ता भयो।
हजुर हजुर। कति दिनसम्मको भ्रमण छ तपाईँको भारत?
अब आज यहाँ हो, त्यसपछि फेरि मिजोरमको, त्यसपछि फेरि अरुणाञ्चलको पनि छ, अनि त्रिपुराको पनि छ, अनि फेरि म शिलङ फेरि एकचोटि जानु छ।
हजुर, त्रिपुरा पनि जानु? हजुर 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 हजुर। गर्दाखेरि पूर्वोत्तर नर्थ इस्ट चाहिँ भ्रमण गर्ने?
नर्थ इस्ट चाहिँ कम्प्लिट।
हजुर हजुर, कम्प्लिट।
यसपालिको प्याकेज चाहिँ सक्ने नै सक्ने।
हजुर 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 हजुर। राम्रो राम्रो भिडियोहरू देखेको छ देवन सर है। हामीले जुन प्रकारले ख्याम देवन सर जुन प्रकारले तपाईँले इतिहासहरूसँग जोडेको चिजहरूलाई है, गोर्खा जातिको भित्री दुःख र पीडाहरूलाई पनि तपाईँ समेट्दै हिँड्दै हुनुहुन्छ काहीँ न काहीँ होइन। हजुरलाई धेरै धेरै धन्यवाद छ।
ओके, म यहाँ आइसकेपछि एउटा कुरा चाहिँ के बुझेँ भने नेपालीहरू जहाँ बसे पनि, संसारको जुनसुकै कुनामा बसे पनि नेपालीहरूले एउटा कुरा चाहिँ साथमा लिएर हिँड्दा रहेछन्।
हजुर हजुर
त्यो एउटा आफ्नो धर्म, संस्कृति होइन, आफ्नो भाषा र एउटा नेपालीपनको भित्री आत्मादेखि भएको नेपालीत्व चाहिँ साथमै लिएर हिँड्दा रहेछन्। इभन तपाईँ हामी अलग अलग देशको नागरिक भए तापनि हाम्रो आत्मा चाहिँ कति भित्रबाट चाहिँ जोडिएको छ, आत्मीयता, र त्यति खुलेर चाहिँ हामी कुराहरू गर्छौँ होइन, जुन कुरा अरू विदेशी नागरिकसँग गर्न सकिँदैन।
हजुर हजुर, सकिँदैन
त्यो कुरा चाहिँ मैले पाएँ।
एकदम सर। अब जुन हामीले यो नेपाली भाषा जुन बोल्दैछौँ होइन, नेपाली भाषा हाम्रो पनि 1992मा यहाँनिर भारतको एउटा उच्च उच्चमा मान्यता प्राप्त भाषा हो नेपाली भाषा होइन। अनि त्यसले गर्दाखेरि पनि अहिले हामी जुन बातचित वार्तालाप गर्दैछौँ यसमा के डिफ्रेन्स छैन, केही छैन, भिन्नतै छैन।
छैन।
हेर्नुहोस् न, र तपाईँले भने जस्तै अरू देशको व्यक्तिसँग हामी यस्तो प्रकारले कुरा गर्न सक्दैनौँ र हजुरसँग यसरी गर्दैछौँ। हस् त सर, हजुरले समय दिनुभयो, धन्यवाद। र गाइस, यो प्रकारले उहाँसँगको वार्तालाप हजुरले सुनाउन गइरहेको थिएँ। एकदमै राम्रो, उहाँले एकदम राम्रो कार्य गर्दै हुनुहुन्छ। गोर्खा जातिको इतिहासलाई लिएर उहाँले खोलझोल गर्दै हिँड्दै हुनुहुन्छ। उहाँलाई पनि सफल सफरको कामनाका साथमै यति राम्रो भ्यूको दृश्यको साथमा हजुरहरूसँग बिदा चाहेँ। हजुरहरूले पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनुहुन्छ होला, लाइक गरिदिनुहुन्छ होला र च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरिदिनुहुन्छ होला भन्ने आशाको साथमा हजुरहरूसँग बिदा चाहेँ। धन्यवाद।